यस ठाउँमा उपस्थित हुँदाखेरि हामी यो समयमा हामी यसो संसार हेर्दाखेरि अन्त्यका दिनहरूको विषय चिन्ह, अन्त्यको दिनहरू नजिक आएको, नजिक देखिएको जस्तो कतिले अनुभव मैले गरिरहेको हामीले अनुभव गरिरहेका छौँ। अनि त्यो हामीले जुन लडाइँ झगडा होइन हामीले देखिरहेका छौँ र देश देशबिचको लडाइँ अनि मान्छे मार्ने कुरा अनि यी कुराहरू हामीले देखिरहेका छौँ। अनि अन्त्यका दिनहरू देखिरहेको हो कि जस्तो महसुस गर्दै गर्दा चाहिँ परमेश्वर वचनबाट हेर्दाखेरि चाहिँ हामीले चाहिँ अन्त्यको दिनहरूमा, अन्त्यको दिनहरू चाहिँ होइन तर अन्त्यको दिनहरू जस्तै होइन एउटा के अरे प्रसव वेदनाको सुरुवात मात्रै हो भनेर प्रभुको वचनले बताउनु भएको छ है। अनि हामी चाहिँ अहिले नै हामी कति कुरामा हामी होइन त्यो लडाइँ झगडा देख्दाखेरि हाम्रो कतिचोटि गाह्रो हुन्छ र हामी नेपालमा बसेकाहरूले चाहिँ त्यो बम पड्केको अनि त्यो के अरे त्यो अब त्यो ठुल्ठुलो त्यो अब के के त्यो अब क्षेप्यास्त्रहरू प्रयोग गरेको त्यो प्रकारको हामीले देखेका छैनौँ। हामी त्यो मोबाइलमा, टिभीमा त्यस्तै कुरामा देखिरहेका छौँ। र हाम्रो यस ठाउँबाट गएका धेरै विदेशमा गएका होइन विश्वासीहरूले चाहिँ त्यो कुराहरू देख्नु भएको छ र उहाँहरूलाई होइन धेरै नै उहाँहरूको निम्ति प्रार्थना छ। उहाँहरूले त्यो कुरा देखेर उहाँलाई कति कुरा चिन्ता फिक्री डर होइन, अनि परिवार यहाँ यस ठाउँमा घर परिवारमा पनि कति डरका कुराहरू, त्रासका कुराहरू भएको छ है। अनि त्यो चाहिँ एउटा प्रसव वेदनाको सुरुवात मात्र हो। हामी त्यो कुरादेखि हामी डराउनु स्वाभाविक छ, किन हामीले अहिलेसम्म देखेका छैनौँ र त्यो हामीले पहिलोचोटि उहाँले कति कुरा नजिकबाट देख्दै हुनुहुन्छ र हामी चाहिँ योभन्दा अझ धेरै यस्ता कुराहरू आउँछन्, हामी त्यसको निम्ति तयार हुनुपर्छ। आमेन। हामी यो कुरादेखि हामी डराउनु स्वाभाविक छ, तर डराएर मात्र हुँदैन, किनभने यो चाहिँ प्रसव वेदनाको सुरुवात मात्रै हो र योभन्दा धेरै डरलाग्दा कुराहरू हाम्रो बिचमा आउनेछन्। त्यो कुरा त्यसको निम्ति पनि हामी चाहिँ सधैँ तयारी हुनुपर्छ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। र मैले जुन भजन हामीले गाउँदा गाउँदै एउटा भजनको शब्द आजको वचनसँग मिल्दोजुल्दो छ, त्यही भएर म तपाईँहरूको चाहिँ एउटा भजनको एउटा खण्ड होइन तपाईँहरूको बिचमा म पढ्नेछु। यहाँ चाहिँ ख्रीष्ट येशूभित्र जुन मन थियो त्यही मन आज दिनुहोस् हामीलाई पिताको सपना पुरा गर्नलाई। आमेन। र आज हामी परमेश्वर पिताको सपना पुरा गर्नको निम्ति हामी यस ठाउँमा छौँ है। परमेश्वरले हामीलाई चुन्नुभएको छ परमेश्वर पिताको सपना पुरा गर्नको निम्ति र हामीलाई जुन त्यो मन हामीलाई परमेश्वरले दिनुभएको होस् भनेर हामी चाहिँ सधैँ हाम्रो प्रार्थना हुनुपर्छ है। त्यसकारण हामी सधैँ तयारी हुनुपर्छ। र आज हामी वचन सुन्न सबैजना तयारी हुनुहुन्छ? एउटा कुरा म भनेर अनि त्यसपछि तपाईँहरूको बिचमा वचनलाई सुरु गर्नेछु है। म अस्ति दुई चार दिन अगाडि आँखा हस्पिटलमा आँखा चेक गर्न चाहिँ गएको थिएँ। आँखा चेक गर्न जाँदाखेरि त्यस ठाउँमा अब पालो कुरेर बस्नु पऱ्यो। अनि पालो कुरेर बस्दा कुर्सीमा बस्दै गर्दाखेरि चाहिँ त्यो टिभीमा चाहिँ आँखाको चिन्ह दिएर अनि त्यसमा के के हुँदो रहेछ, के के हुन्छ भनेर चाहिँ त्यहाँ चाहिँ देखाइरहेको थियो कि। देखाइरहँदाखेरि चाहिँ मलाई एकजना पास्टरले भन्नुभएको कुरा मलाई याद भयो। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि होइन, भन्दै हुनुहुन्थ्यो कि हामीले जति पनि यो संसारमा जति पनि हामीले उज्यालो देखिरहेका छौँ नि होइन, हाम्रो यो उज्यालो हामीले देखिरहेका छौँ, त्यो उज्यालो चाहिँ संसारमा यो उज्यालो भएर चाहिँ हामीले देखेका होइनौँ, तर हामीभित्र हाम्रो आँखामा जुन ज्योति छ नि होइन, हामीभित्र जुन ज्योति छ नि त्यो ज्योतिको कारणले चाहिँ हामीले देखेका हौँ भनेर भन्नुहुन्थ्यो कि। अनि किन कसरी भन्दाखेरि चाहिँ हामीले बाइबलमा पनि हेर्छौँ र हामीले दृष्टिविहीनहरूलाई हामी देख्छौँ नि होइन, दृष्टिविहीनहरूलाई हामी देखेका छौँ नि होइन। अनि उहाँहरूको अगाडि हामी जतिसुकै उज्यालो बत्ती राखिदिउँ या संसारमा जतिसुकै उज्यालो होस्, जतिको सूर्य चम्कियोस्, उहाँले कहिले देख्नुहुन्छ त? देख्नुहुन्न है। किन नदेख्नु भएको भन्दाखेरि चाहिँ उहाँहरूको भित्रको आँखाको ज्योति गुमेको कारणले उहाँहरूले नदेख्नु भएको हो। त्यसकारण हामीले संसारको ज्योति देख्नको लागि, संसारको उज्यालो देख्नको लागि हामीलाई आँखाभित्रको त्यो ज्योति चाहिने रहेछ र त्यो ज्योतिद्वारा चाहिँ हामीले संसारको उज्यालोलाई हामीले देख्ने रहेछौँ। मैले भन्न खोजेको चाहिँ आज तपाईँ र मेरो बिचमा होइन जुन परमेश्वरको वचन छ अनि हाम्रो हृदयको ज्योति चाहिँ खुल्ला छैन भने होइन, हाम्रो हृदयको आँखा खोल्न सकेन भने चाहिँ हामीले परमेश्वरको वचनलाई हामीले देख्न सक्दैनौँ। देख्न देख्छौँ तर बुझ्न सक्दैनौँ। किनभने परमेश्वरले भन्नुभएको छ, आँखा छ र पनि देख्न सक्दैनन् र कान छ र पनि सुन्न सक्दैनन् भनेर येशू ख्रीष्टले चाहिँ फरिसीहरूलाई भन्नुभएको थियो। त्यसकारण आज हामी त्यो फरिसीहरू जस्तो नहौँ र हामी हृदयका ज्योति बन्द गरेर हामी वचन सुन्न सक्दैनौँ। त्यसकारण हामी आजको वचनलाई बुझ्न र सुन्नलाई हामी चाहिँ हृदयको आँखा, हृदयको कानहरू, हृदयको ज्योतिलाई हामी खोलौँ। आमेन। प्रभुले सहायता गर्नुभएको होस् र यो वचनबाट परमेश्वरले हामी सबैलाई प्रभुमा अझ नजिक हुनलाई परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। र तपाईँहरूको बिचमा मैले योभन्दा अगाडि तपाईँहरूको बिचमा मैले मोसाको विषयमै प्रचार गरेको थिएँ र मोसाले जुन पोथ्रालाई मोसाले हेरे, त्यो पोथ्रामा चाहिँ परमेश्वरको उपस्थिति थियो, होइन, परमेश्वरको उपस्थितिलाई भेटेका थिए। र हामीले सधैँ होइन परमेश्वरको उपस्थितिलाई भेट्ने कुरामा चाहिँ हामी सधैँ ध्यान दिनुपर्छ र हामीले हेर्नु पनि पर्छ भन्ने कुरा तपाईँको बिचमा मैले वचनबाट बताएको थिएँ। र हामी के कुरा हेरेका छौँ, हामी के कुरा सुनेका छौँ, त्यो कुराले हामीलाई फरक पार्छ कि हामी कता छौँ, कहाँ छौँ भन्ने कुरा है। र आज पनि तपाईँहरूको बिचमा मैले त्यस मोसाकै विषयमा तपाईँहरूको बिचमा ल्याएको छु, किनभने परमेश्वरले मलाई त्यही कुरा परमेश्वर देखाउनु भयो। र हामीलाई थाहा छ, अघिल्लो हप्ताभन्दा अघिल्लो हप्ता अगाडिको दुई हप्ता अगाडि हाम्रो बिचमा यहाँ श्रीलङ्काबाट वक्ताहरू आउनुभएको थियो र उहाँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो। प्रार्थनामा डोर्याउने काम उहाँहरूले गर्नुभयो र प्रार्थना डोर्याउँदाखेरि, प्रार्थना गरिरहँदाखेरि हामी धेरैले पवित्र आत्माको उपस्थितिलाई महसुस गर्ने अवसर पायौँ। धेरैले होइन पवित्र आत्माको महसुस गर्ने अवसर पाउनुभयो यस ठाउँमा। अनि कतिले त्यो महसुस गर्नुभयो, कतिले गर्नुभयो भएन होला, तर धेरैले चाहिँ यस ठाउँमा परमेश्वर पवित्र आत्माको उपस्थितिलाई महसुस गर्न सक्नुभयो। र अघि मैले भने जस्तै होइन, जसले हृदयको ज्योतिलाई खोल्यो, जसको हृदयमा त्यो ज्योति छ उसले पवित्र आत्माको उपस्थितिलाई महसुस गर्ने अवसर पायो। र जसको हृदयमा त्यो ज्योति हृदयमा छैन, त्यो चाहिँ उसले चाहिँ पवित्र आत्माको उपस्थितिलाई पाएन। अनि यस ठाउँमा जतिले पाउनुभयो प्रभुलाई धन्यवाद भएको होस्, जतिले पाउनु भएन उहाँले पाउनको निम्ति प्रार्थना गर्नुहोला। र यस ठाउँमा विशेष गरी मलाई कतिजनालाई चाहिँ कति कुराको आशिष भयो, आशिष पाउनुभयो होला। अस्तिको हप्ता पास्टरले कुनै आशिष कुरा छ भने भन्नुहोला भन्दाखेरि उहाँ कसैले पनि भन्न चाहनु भएन। आशिष पक्कै पनि पाउनुभयो होला भन्ने विश्वास छ। र परमेश्वरले हामी सबैलाई ती कुरामा सहायता गर्नुभयो। र विशेष गरी यस ठाउँमा मैले पाएको आशिष कुरा चाहिँ म तपाईँहरूको बिचमा थोरै कुरा म तपाईँहरूको बिचमा बताउन चाहन्छु। मैले पाएको आशिष चाहिँ यस ठाउँमा जब यस ठाउँमा प्रार्थना सबैको निम्ति प्रार्थना भइसकेपछि प्रार्थना गरिरहँदाखेरि प्रार्थना गरी सबैको निम्ति जब उहाँले पास्टर बुवाले प्रार्थना गर्दै हुनुहुन्थ्यो, गरिरहनु भएको थियो। अनि गरिरहँदाखेरि चाहिँ पास्टर आमा चाहिँ यस ठाउँमा घुँडा टेकेर हाम्रो पुलपिटमा चाहिँ आफ्नो शिर राखेर चाहिँ उहाँले चाहिँ प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो। उहाँले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ पछि प्रार्थना सकिसकेपछि सबैजना त्यस धेरैजना घरमा गइसक्नु भएको थियो र थोरैजना मात्रै यस ठाउँमा थियो। र उहाँले भन्दै हुनुहुन्थ्यो कि होइन, उहाँले भन्दै हुनुहुन्थ्यो कि यस ठाउँमा पवित्र आत्माको उपस्थिति यति धेरै थियो कि, यति धेरै थियो कि होइन, उहाँ चाहिँ आफूलाई खडा गर्न सक्नु भएन अरे। उहाँले खडा गर्न सक्नु भएन अरे। अनि खडा गर्न नसक्दाखेरि चाहिँ अनि त्यस ठाउँमा चाहिँ उहाँ चाहिँ घुँडा टेकेर अनि शिर निहुरा टाउको पुलपिटमा राखेर उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो अरे। किन प्रार्थना गर्दै हुनुहुन्थ्यो अरे। अनि पछि उहाँले त्यो कुरा भन्नुभयो। अनि त्यो कुरा भनिसकेपछि चाहिँ अनि उहाँ पास्टर आमा उहाँले चाहिँ सँगै यस ठाउँमा बसेर कुरा गर्दै गर्दा चाहिँ यस ठाउँमा चाहिँ पवित्र आत्माले चाहिँ आगो लगाउनु भएको छ, भनेर भनिदिनुहुन्थ्यो। आमेन। र त्यो सबै कुरा चाहिँ कसको निम्ति थियो त? हाम्रो मण्डलीको निम्ति थियो। र त्यो आगो होइन निभाउने, त्यसलाई अझ धेरै दाउरा हालेर बाल्ने, त्यो चाहिँ आज मण्डलीको जिम्मेवारी छ, विश्वासीको जिम्मेवारी छ। आमेन। के हामी तयार छौँ? प्रभुलाई धन्यवाद भएको होस्। र उहाँले चाहिँ होइन यथा भन्नुहुन्थ्यो कि अबको दिनमा चाहिँ यो मण्डलीलाई चाहिँ परमेश्वरले अझ उचाल्न चाहनुहुन्छ। यो मण्डलीलाई चाहिँ पवित्र आत्माले चाहिँ कुरिबस्नु भएको छ कि किन भन्दाखेरि चाहिँ परमेश्वरको काम गर्नको निम्ति चाहिँ उहाँले कुरिबस्नु भएको, पवित्र आत्माले कुरिबस्नु भएको छ भनेर उहाँले भनिदिनुहुन्थ्यो। आमेन। र हामी त्यसको निम्ति तयार हुनु आवश्यक छ। आमेन। र हामी त्यो कुरामा विशेष होइन, हामी एकदम त्यो कुरामा चाहिँ हामी सचेत हुनुपर्ने र त्यो कुरामा हामी एकदम मनमा एकदम लिएर चाहिँ हामी मण्डली चाहिँ अघि बढ्नको निम्ति चाहिँ तयारी हुनुपर्ने अवस्था आएको छ। आमेन। र परमेश्वरलाई धन्यवाद भएको होस् कि हामीलाई यो परिस्थितिमा, यो अवस्थामा पनि परमेश्वर आज मण्डलीको निम्ति चाहिँ यति धेरै जब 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 प्रभुको दासहरू यस ठाउँमा आउनुहुन्छ तब तब प्रभुको दासहरूद्वारा चाहिँ पवित्र आत्मा यस ठाउँमा बोल्नुहुन्छ। पवित्र आत्माको काम यस ठाउँमा निरन्तर उहाँले गर्नुभएको छ। र आज मण्डली चाहिँ आज विश्वासजन चाहिँ हामी तयारी हुनु आवश्यक छ। आमेन। र प्रभुलाई धन्यवाद भएको होस्। र आज तपाईँहरूको बिचमा मैले मोशाकै जीवन, मोशाकै विषय, मोशाकै कुरा लिएर तपाईँहरूको बिचमा मैले वचन ल्याएको छु। प्रभुले मलाई त्यही कुरा देखाउनु भयो। र तपाईँहरूको बिचमा मैले आज प्रस्थान 33 अध्याय पल्टाउनु होला, बाइबल हुनेहरूले प्रस्थान 33 अध्याय पल्टाउनु होला। र त्यस ठाउँमा प्रस्थान 33 तपाईँहरूले 12 देखि 23 म तपाईँहरूको बिचमा दुई चारवटा पद मात्रै भन्नेछु, तर हामीले थोरै कुरा बुझ्नको लागि हामी 33को 12देखि हामी 23सम्म नै हामी पढ्नेछौँ। अनि त्यसपछि तपाईँहरूको बिचमा म केही कुरा यो वचनमा परमेश्वरले भन्नुभएका, देखाउनु भएको कुरा म तपाईँहरूको बिचमा बताउनेछु। पाउनुभयो? आमेन। प्रभुलाई धन्यवाद भएको होस्। र यहाँ यसरी लेखिएको छ, मोशा र परमप्रभुको महिमा भन्ने शीर्षक छ यस ठाउँमा। र मैले तपाईँको बिचमा परमप्रभुको महिमा भन्ने शीर्षकमा भन्न खोजिरहेको छु। यसरी लेखेको छ, अनि मोशाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ? तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ। यो जाति तपाईँकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। अनि तपाईँ हामीसित नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ? तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले भनेको कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। आमेन। अनि तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। आमेन। 19मा उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउनेछु र तेरो सामुन्ने परमप्रभु नाउँ घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवितै रहन सक्दैन। तब परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ जहाँ त एउटा चट्टानमा खडा हो। मेरो महिमा त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु र म त्यसलाई त्यहाँबाट भएर नजाउन्जेल तँलाई मेरै हातले थामिर छोपिराख्नेछु। अनि त्यसपछि म मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग देख्नेछस्, तर मेरो अनुहार चाहिँ देखिने छैन। आमेन। यो वचनबाट परमेश्वरलाई महिमा भएको होस्। र तपाईँहरूको बिचमा मैले भन्न चाहेको वचन चाहिँ 18 पद हो है। अनि 18 पद हो विशेष। अनि जुन यो मोशा र परमप्रभुको महिमा भन्ने शीर्षक छ। अनि मैले जब होइन, यस ठाउँमा बोल्नको निम्ति, परमेश्वर वचनलाई वचन बोल्नको निम्ति जुन कुराको निम्ति म प्रार्थना गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले यी कुराहरू देखाउनु भएको कुराहरू है। अनि यो कुरा देखाउनु त देखाउनु भयो, तर यो भन्न खोजेको के हो भन्ने कुरा मैले कति समय त बोल्नै सकिनँ। बोल्दै दुई हप्तासम्म त मैले बोल्नै सकिनँ यो कुरा। दुई हप्तासम्म मैले।